हेलो हेलो अनि नमस्कार छ है साथीहरू, तपाईँलाई मेरो भिडियोमा। के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु होइन। खानासाना खाएर चाहिँ म टक्क खेततिर हिँडेको होइन। आज खेतकै भ्लग हुनेछ, त्यही हो। तपाईँहरूलाई मेरो डेली भ्लगमा स्वागत छ है। ल यहाँको सिन एकदमै बवाल आउँछ है। हामीलाई स्वागत गरे जस्तो देखिन्छ, टक्क गेट जस्तो के स्वागत गर्ने गेट जस्तो देखिन्छ है। बवाल छ सिन त, यस्तो छ है गाउँतिरको। बर्खा त त्यति ठुलो साह्रै ठुलो लागे जस्तो लाग्थेन है, तर पनि ढुङ्गा झरिदिएछ बाटोमा। यो आजको मौसम चाहिँ यस्तो रहेको छ होइन। बिहान एकदम हल्का हल्का पानी परिरहेको थियो, अलि खुल्ला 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 भन्नाले एकदम बादलले ढाकेको थियो होइन, हल्का हल्का पानी परेको थियो। ल अहिले चाहिँ ठ्याक्क घाम लागेको छ है, हेर्न सकिन्छ। झन् आज अब खेतमा काम गर्न भनेर हिँडेको, झन् आज खेतमा काम गर्न भनेर हिँडेको, यस्तो पानी परिदिइहाल्यो, ए पानी गऱ्यो घाम लागिदिइहाल्यो। त्यसले भने किनभने एकदमै गर्मी हुन्छ खेतमा, सर्र हावा चले त ठिक थियो, नत्र एकदमै घामले पोल्छ है। ल अहिले चाहिँ एकदम हरियो भइसकेको छ है, लगभग करिब करिब एक महिना पुग्न लाग्यो खेतहरू होइन। र आज चाहिँ हामी झारहरू खन्नु भनेर आएको है, पुरानो झारहरू, अनि सर्र हल्लाएर मल छरिदिने हो होइन। त्यति गरेपछि त अलिकति मल्किन्छ कि भन्ने हो। पानी छ नि गाह्रै हुन्छ खेत भनेको, एकदम सुकेर हट्टु हो छ है। अलिकता अस्ति नै अलिअलि पानी परेको कारणले अहिले ठिकै ठिकै छ। ल यो आमाहरूको चाहिँ हाम्रोभन्दा अलिक अगाडि नै छर्नु भएको, रोप्नु भएको धान हो होइन। हाम्रोभन्दा केही राम्रो छ। यस्तो कोही त मरेको पनि छ धानहरू। यहाँ फोनमा बोलेर बस्नुभएको छ। त्यस्तो झार त उम्रेको छैन है, अलिअलि यो पुरानो झारहरू मात्रै हो। बिटाउँदा पानी रहेछ, तलतिर अलि सुकेको रहेछ हाम्रो खेतमा होइन। उहाँ पनि मल फाल्न आउनुभएको। बल्ल अहिले चाहिँ सरर हावा चलेको छ है खेतमा। घाम चाहिँ चरक्कै लागेको छ। हिजो नि लगभग एकदमै घाम लागेको थियो, साँझ पख एकदम पानी पनि परिरहेको थियो। अहिले पनि घाम त लागेको छ, तर है हावा पनि चलेको छ, शीतल छ। दाइ हिजो आएर बस्नुभएको, ए बिहानै आएर गर्नुभएको। ल झारु त छ है अलिअलि यहाँ। यहाँ त भ्याइसक्नु भएको क्या हो यहाँ? ए ल हिजो भ्याउनु भयो क्या भाउजूहरूले फेरि?
यहाँ छ यी, यहाँ गोर्नै छ, तलतिर हो एउटा
ए, तलतिर मात्र भ्याउनु भएको?
भ्याएनौँ क्या, एउटा मात्रै।
ए के बाटो राम्रै छ त।
बाटो त भगवान्को लास बरु त्यो ढलाइमा चिप्लो रहेछ, भुकभुक गरायो।
लो टाइस।
बिस्तारै बिस्तारै आएको, झन् गिग्रिक्की गरेर त्यो उसमा के पछि घरमुनितिर।
थाहा थियो।
खतम रहेछ त्यहाँ चिप्लो। माथि भन्दा यस्तो घुम्ती कट्ने रहेछ, त्यसपछि यस्तो होला यार।
यहीँ त के हुन्छ र, ल ल ल।
यो बुढीको ढङ्गै छैन क्या, ठ्याप्प मिलाएर राख्ने होइन कि टालेर।
त्यो पनि त मिलाएकै त हो नि, यस्तो राम्रो मिलाएको अनि। ल ल ल फालिहाल्छ, ल मैले खेदिहाल्छु।
जा, फाल्नु त।
त्यो मान्दैन यार, ल ल फाल्दै गर्दा मैले खिच्न आउँछु। के गरिरहेको छ हो हाम्रा जनताहरू?
तँलाई।
बादल चाहिँ लागिरहेको छ है, सर्र यता लाग्यो त गजब हुन्थ्यो नि। यसो अलिक काम गर्नुको लागि सजिलो हुन्छ। ल खेत चाहिँ बबाल आउँछ है, सिन चाहिँ बबाल छ यहाँदेखि, तर बाहिरबाट हेर्ने भने खासै ठिकै देखिन्छ, राम्रै देखिन्छ, तर यहाँबाट अरू ठाउँमा हेर्ने हो भने सिन त यस्तो आउँछ कि राम्रो राम्रो छ। गोठ भइहाल्यो होइन, यही नै हो होइन हाम्रो खेतहरू। यो चाहिँ बबाल ठुलो आउँछ, तर खोलामा माछा छोपेर सबै भ्याइसक्यो है। कोही करेन्ट हालेर, कोही गरेर, कोही दबाई हालेर। ल झारहरू चाहिँ यही नै हो। आज यो उखाल्नुपर्छ है, यो पुरानो झारहरू हो। अलि राम्रोसँग माडिन पायो भने तर यिनीहरू लगभग लगभग कुहुन्छ। अलि चलाउनु पाएन भने, हिलो चलाउनु पाएन भने अलि बस्छ। यहाँ चाहिँ अलिक बढी नै रहेछ यो झारहरू। यसमा त ल यो ब्याज पाता हो होइन, खासै त छैन। अनि ल त्यसमा चाहिँ अलिकति उ पुगेन क्या हो, मल अलिक कम भयो क्या है, पहेँलो पहेँलो भइसकेको छ। यस्तो सबै पहेँलो पहेँलो भइसकेको छ। ल अब शीतल हुँदैछ है, आकाश शीतल हुँदैछ। ल सबै अलि माथिबाट चाहिँ लाउँछ होला। ल हाम्रो यो भेन्डारी चाहिँ मजाले बाँचेको रहेछ, अस्ति रोपाइ गर्दा उ गरेको सारेको है, सर्र बाँच्या रहेछ है तिन चारवटा। गजब छ नि त। ल यो पनि हाम्रो हो होइन। झ्याउ त चाहिँ खत्रै छ क्या हो, अलि सानो सानो भएछ है, अलि ट्र्याक्टर झराल्दा चाहिँ अलि सानो सानो भएछ। कैसे हुआ? ए, हावा त गजब चलेको नि यहाँ त, शीतल छ, यस्तो गजब छ। खै त मुसी आउनु भएन?
आएको त्यो मस्त चन्द।
ल त हेर्नु नि त ल। ल पानी चाहिँ सुकिया छ होइन।
तेरो भन्दा त के हो, छोराछोरी बजेको कराई नकराई
मिठो छ भनेको।
वास्तवमा मिठो छ भन्छ, पहिला बोल्दै बोल्दैन।
त्यही गर्नुपर्छ क्या मैले पनि।
काम गर्। मोबाइल अहिले हिलोमा गर्न यार।